नमस्कार, नेपाल खबर लाइभमा यहाँलाई स्वागत छ। म लक्ष्मी उपस्थित भइसकेको छु। हामी फरक विषयमा फरक व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरू सामु आउने गर्छौँ। आज पनि हामी फरक विषय अनि फरक व्यक्तित्वको साथमा उपस्थित भइसकेका छौँ। विशेष गरेर यति बेला आम नागरिकले एउटा ट्राफिक प्रहरीलाई हेर्ने दृष्टिकोण फरक छ। त्यति मात्रै होइन, ट्राफिक प्रहरीपछि नगर प्रहरीलाई हेर्ने आम जनताको बुझाइ अलग छ। त्यो हेराइ अनि बुझाइलाई परिवर्तन गर्नु अति आवश्यक छ, जसको लागि अहिले ललितपुर महानगरपालिकाले काम पनि सुरु गरिसकेको छ। ट्राफिक प्रहरीको रूपमा एउटा अलग्गै छवि बनाएर एउटा सेलिब्रेटी प्रहरी भन्न रुचाउँछौँ हामी। यो नाम हामीले दिएको नाम होइन, आम जनताले दिएको नाम हो, जसको कामले गरेर चाहिँ एउटा सेलिब्रेटीको रूपमा चर्चा कमाउनु भयो र परिचित हुनुभयो। सबै एउटा आम नेपालीको मनमा ढुकढुकीमा बस्ने एउटा सफल नाम र जनबोलीमा जनजिब्रोमा एउटा झुन्डिएको एउटा नाम हो सीताराम हाछेथू। आज हामी उहाँसँग कुराकानी गर्छौँ। 2076 सालसम्म ट्राफिक प्रहरीमा भएर ट्राफिक प्रहरीको जिम्मेवारी सम्हाल्दाखेरि उहाँले जुन चर्चा पाउनुभएको थियो, अहिले सेवानिवृत्त भइसकेपछि पुनः नगर प्रहरीको एउटा जिम्मेवारी सम्हाल्न आइपुग्नु भएको छ र नगर प्रहरीको छवि सुधार्नमा उहाँ काम गरिराख्नु भएको छ। आज हामी यसै विषयमा रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल खबरमा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ बहिनी।
अब कोरोना सङ्क्रमणले गर्दाखेरि अलिकति केही समय हाम्रो नियमित काम कारबाहीहरू प्रभावित हुन पुगे।
हजुर,
अहिले पछिल्लो समय चाहिँ कसरी काम गरिराख्नु भएको छ?
धन्यवाद तपाईँलाई। हाम्रो नगर प्रहरी जुन म आउनुभन्दा पहिला जुन सोच, नगर प्रहरी भनेको तरकारी हटाउने, फुटपाथ हटाउने काम मात्र भन्दो रहेछ। त्यसलाई हाम्रो त्यहाँको जनताले यहाँ लोकल मान्छेहरूले लगनखेलमा के भन्दो रहेछ भने तरकारी प्रहरी भन्दो रहेछ। अनि मलाई नियुक्ति यहाँ नगर प्रहरी महानगरपालिकाबाट चिरबाबु महर्जनज्यू र उहाँको टोलीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले म घरमा ट्राफिक जनचेतना गरिरहेको मान्छेलाई बोलाएर तपाईँ नगर प्रहरी प्रमुखमा काम गर्नु पऱ्यो भने मलाई एकदमै आनन्द लाग्यो, झन् थप जिम्मेवारी पाए जस्तो लाग्छ। किन भन्दाखेरि पहिला पनि यो ट्राफिकमा बस्दाखेरि नगर प्रहरीको काम र ट्राफिक प्रहरीको काम बराबर त्यसो देखिन्छ, सडकमै बस्ने काम भएकोले। त्यसपछि उहाँले जुन मलाई यहाँ जिम्मेवारी दिएपछि मलाई एउटा टप लेभलको हाम्रो प्रहरीको पूर्व प्रहरीले के भन्नुभयो भने, हैट हाँस्यो त तरकारी हटाउन जाने हो, उसरी ट्राफिकमा बसेर नाम कमाएको मान्छे भन्नुभयो। अनि मलाई छसङ्ग भयो मलाई, त्यसै म तरकारी प्रहरी हो कि क्या हो, ट्राफिक प्रहरी तरकारी प्रहरी छ जस्तो लाग्यो मलाई। तर जुन अफिसमा यहाँ नगरमा चिरबाबु महर्जनले जुन मलाई जिम्मेवारी दिनुभयो, यहाँ आइसकेपछि हेरेँ मैले, त्यो नगर प्रहरीको काम त धेरै नै रहेछ। यहाँ सपोज तरकारी बजार व्यवस्थापन एउटा पार्ट भयो, त्योभन्दा 12वटा मुख्य मुख्य काममा त्यो एउटा मात्र काम रहेछ, अरू 11वटा काम त अर्कै रहेछ। सपोज ट्राफिक व्यवस्थापन पनि हो, पार्किङ व्यवस्थापन, यहाँको सरकारी जग्गाहरू जुन अतिक्रमणलाई नियन्त्रण गर्ने, फुटपाथ सडक नियन्त्रण गर्ने कामहरू, अनि यो जीर्णोद्धार सडक, यो भवनहरूको जीर्णोद्धारको पनि को हाम्रो यो नगर महानगरपालिकाको संरक्षण गर्ने काम भयो, गाई बस्तु छारा बस्तुको कुरा भयो, होर्डिङ बोर्ड भयो, यो सहरलाई सुन्दर बनाउने कामहरू धेरै काम पर्दो रहेछ। त्यो आइसकेपछि हामीले यो तरकारी र नगर तरकारी ल यो फुटपाथ जुन छ नि पसललाई हामी फर्स्ट प्रायोरिटी दिएन मैले। किन भन्दाखेरि उहाँहरूले जुन गरिब मान्छेहरू, यहाँ नगर प्रहरी पहिला कस्तो हुँदो रहेछ भने जो गरिब छ, जो असहाय छ, उसलाई मात्रै पेल्दो रहेछ। यहाँ जो धनी वर्ग छ, जो टप लेभलको पावरफुल छ, उसलाई छुन नसक्ने। मैले हेरेँ, अब उसले जग्गा अतिक्रमण गरिरहेछ, फुटपाथ अतिक्रमण गरिरहेछ, उसलाई छुन नसक्ने। फुटपाथलाई होर्डिङ बोर्ड राखेको छ उसले कर नतिरिकन, उसलाई छुन नसक्ने। त्यसले गर्दा म फुटपाथ पसलाई नहेरिकन गरिबलाई जुन बाटोमा समस्या गाडी चलाउनलाई र मान्छे बाटो काट्नलाई अप्ठ्यारो नहुने गरीलाई म व्यवस्था गरेँ पहिला। त्यसपछि आएर टप लेभल जो मान्छे नियमभन्दा बाहिर गएर काम गर्छ, नगरपालिकाको नियमभन्दा बाहिर, त्यसलाई म काम सुरु गरेँ। त्यसले गर्दाखेरि अहिले तपाईँले अघि भने जस्तै म ट्राफिकमा बस्दाखेरि मलाई तिनवटा दबाब छ। म यहाँ नियुक्त भएपछि अनि मेयरज्यूले भोलिको जागिर खाने भन्नुभयो। भोलिको जागिर अब उसलाई उहाँले हाम्रो प्रशासनिक अधिकृतज्यूले सर म जागिर त सकिसकेको हो, 29 वर्ष जागिर काम रिटायर भएर आएको हो, म जागिर खान आएको होइन, यहाँ म काम गर्न आएको सर। जागिर खान र काम गर्नु फरक छ सर। म जागिर खाने त सकिसक्यो सर, नगर प्रहरीमा म काम गर्न आएको, जसरी हुन्छ अघि मेयरजीले भन्नुभएको छ यो नगरवासीलाई हुने सहयोग, सद्भाव र फाइदा हुने काम तत्काल गर्नु भन्ने जुन निर्देशन छ त्यो अनुसार गर्छु।
जस्तो अब ललितपुर नगर प्रहरी प्रमुखको जिम्मेवारी यहाँले सम्हाल्ने बेलामा अघि पनि भन्नुभयो केही कुरा, जस्तो अब प्रहरी ट्राफिक प्रहरीमा तपाईँले जुन इमेज बनाउनु भएको थियो, आफै सडकमा निस्कनुहुन्थ्यो होइन, ट्राफिक व्यवस्थापनमा आफै लाग्नुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि नै तपाईँले एउटा आफ्नो एउटा छुट्टै छवि स्थापित गरिसक्नु भएको थियो।
हजुर हजुर।
नगर प्रहरी प्रमुख हुने बेलामा पक्कै पनि चुनौती त थियो होला नि पनि, के सोच्नुभयो तपाईँले?
महानगरपालिकाको मेयरज्यूले राम्रो काम गरिन्छ भनेर छानेर मलाई चुन्नुभयो। त्यसले राम्रो काम गर्न सकेन म भने महानगरपालिका र मेयरज्यूको बेइज्जती हुने भयो, एक नम्बर। दुई नम्बर आएर म ट्राफिक पुलिसमा सबै तपाईँ भनेपछि राम्रो काम गरेर 29 वर्ष काम गरेर बसेर आएको, जनताले अब राम्रो छ भनेको कुरामा इमेजमा बसेर आएको ले गर्दाखेरि त्यहाँ पनि मलाई दबाब छ, फेरि यता नगर प्रहरीमा काम गर्न सकेन भने त ए ट्राफिकमा मात्रै काम गर्न सकेको, यो नगर प्रहरीमा सकेन यो भनेर जुन मलाई जुन अब रिटायर भए पनि मलाई दाग लाग्ने भयो, दुईवटा भयो। तेस्रो नम्बरमा म यहाँ जब यहाँ नियुक्ति भयो, सबै सामाजिक सञ्जालको साथीभाइहरूले फोन गरेको थियो, ल अब ललितपुर महानगरपालिकामा हाम्रो टोल टोल रोलमा चेन्ज आउने भयो है, आशा गरेको छ। तिनवटा आश, तिनवटा छ नि पोइन्ट, त्यसले गर्दाखेरि म दबाबमा परेँ म। अब मैले भने नि, अब ट्राफिकमा बस्दा भन्दा पनि म सडकमा बसेर जुन प्रहरीमा बसेर जुन अनुशासनमा बसेको, हामी सबैसँग सद्भाव गरेर सहयोग लिएर बसेको मान्छे, त्यसले गर्दा यो त्योभन्दा राम्रो काम गर्छु भन्ने प्रण गरेर दिनदिनै मैले बेलुका म सोच्छु अहिले पनि भोलि के काम गर्ने, जुन कामले त्यहाँको नगरवासीलाई फाइदा होस्, राम्रो होस् भन्ने सोचेर काम गरेँ। तर एउटा फर्स्ट आउँदाखेरि, पहिलो आउँदाखेरि म युनिफर्ममा यहीँ गएँ, एउटा जावला खेलमा एउटा मोमो पसल भाँडो रहेछ, नमस्ते भाइ त्यो हटाउनु पऱ्यो भने मैले, उसले नमस्ते फर्काएन मलाई। अनि भाइलाई, भाइ चिन्छु तपाईँ, चिनेन चिन्छु सीताराम सर होइन भन्यो। त्यो मान्छे जो मान्छे म ट्राफिकमा बस्दाखेरि ओ सीताराम दाई नमस्ते भनेर मान्छे नगर प्रहरी हुँदाखेरि नमस्ते पनि मैले गर्दा पनि फर्काएन, नगर प्रहरी भएको दोस्रो तेस्रो दिनमा। अनि मैले यसरी विचार गरेँ, त्यहाँ दुईवटा हामी दुईवटा बहिनीहरू छ, चारजना केटाहरू पनि छ, नगर प्रहरी 4-5 छ। मलाई लाज भयो मलाई, नमस्ते म गएँ फर्काएन भनेपछि त अब इन्चार्जलाई फर्काएन भनेपछि सिपाहीहरूले कहाँ सुन्छ र अब। अनि मनले होइन, अनि मैले भने भाइ तपाईँको नमस्ते फर्काएको कुरामा म तपाईँको रिस उठेको होइन, हामीभन्दा पहिला नगर प्रहरीले गरेको व्यवहारले गर्दा तपाईँ नगर प्रहरीलाई मन नपराउने रहेछ। अब म एउटा तपाईँलाई भन्छु, यो नमस्ते फर्काउने काम हामी गर्छौँ, जसले गर्दा जनतालाई फाइदा होस्, राम्रो होस्, दुःख नदियोस्, दुःख दियो नियमभन्दा बाहिर नगइकन हामी काम गर्छौँ, हामी पक्षपात हुन्न। हामीबाट तपाईँलाई सोच्नुहोला, हामी नगर प्रहरीबाट आजदेखि भन्छु तपाईँलाई एउटा सुन्तला पनि सिटीमा लिँदैनौँ हामी, खाँदैनौँ। मेरो नगर प्रहरीले एक रुपियाँ पनि तलमाथि हुन्न, कसैको पनि आर्थिकमा हामी लोभ हुन्न। र अर्को कुरा तपाईँहरूलाई मेरो नगर प्रहरीले लट्ठी लिएर आउने कुट्ने पिट्ने काम हुन्न। हामी अब लट्ठी बोक्दैनौँ, अब नगर प्रहरीले सिठी बोक्छौँ हामी, सिठी बोकेर एउटा व्यवहार तपाईँ बाहेक अरू आउँदैन, अब म चेन्ज गर्छु अब भनेर प्रणले तेस्रो दिनमा चेन्ज गरेर मैले प्लान गरेँ, जुन कुरा अहिले सक्सेस भइरहेछ।
सबैभन्दा पहिला यहाँ नगर प्रहरी प्रमुखको जिम्मेवारी सम्हालिसकेपछि चाहिँ यहाँले युनिफर्म परिवर्तन गर्नुभयो।
हजुर। अनि म आउन साथ मेयरज्यूले के भन्नुभयो, यहाँ महानगरपालिकाको अरू साथीहरूले पनि जुन नगर प्रहरीको युनिफर्म राम्रो छैन भन्नुभयो। अनि मैले पनि भने म युनिफर्म लाएन, म पहिला म कोट प्यान्ट लाएको छु मैले, किनभने युनिफर्म लिएँ कि म ट्राफिक बस्दा पनि त्यो युनिफर्म देखेपछि मलाई कसो कसो लाग्छ भने त्यो जुन काम गर्ने हौसला नहुने नि। अनि हामीलाई जुन युनिफर्म भनेको चिज, जुन तपाईँको ड्रेस हाम्रो ड्रेस भयो, व्यक्तित्व झल्काउने कुरा हो त्यो। म जापान ट्रेनिङ जाँदाखेरि त्यहाँ टाइट नलागेको मान्छे देख्नुहुन्न तपाईँ, कोट झारुमा कोट लगाएको मान्छे देख्नुहुन्न, स्मार्ट देख्नुपर्छ, अनि पो आफै काम गर्नु मन लाग्छ भन्नुभयो। त्यस कारण अरूले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ नि।
अब बिहारी स्टाइल जस्तै टोपी पनि यसरी टोपी, अरू सानो टोपी छ यसरी लगाएर बस्ने, अनि टाई केही चप्पल लगाएर स्पोर्ट्स सुज लगाएर बसेपछि त्यो प्रहरी भएन। हामी त नगर प्रहरी भनेको स्थानीय सरकारको प्रहरी हो नि, हामी त महानगरपालिकाको पिलर हौँ, हामी खम्बा हौँ। हामीले राम्रो काम गर्न सक्यो भने महानगरपालिकालाई फाइदा हुन्छ र जनतालाई पनि फाइदा हुन्छ। सरकार सपोज हाम्रो नेपाल सरकारको खम्बा भने राम्रो भनेको चाहिँ नेपाल प्रहरी जस्तै हो नि। नेपाल प्रहरीको सानोतिनो गल्तीले गर्दाखेरि सरकार नै विफल हुन्छ, चेन्ज हुने अवस्था हुन्छ, बदनाम पनि हुन्छ। त्यसले गर्दाखेरि प्रहरी जस्तै हामी पनि नगर प्रहरी पनि त्यो भएको कारणले गर्दा यो युनिफर्मलाई मेयरजीलाई जाहेर गरेँ, सर यो ड्रेस त राम्रो भएन, हेर्दाखेरि ड्रेसमा ड्रेस लाउनु न सर, यो ड्रेस त अलिक राम्रो भएन सर, राम्रो गर्नु पऱ्यो, मोरल हाई गर्नु पऱ्यो भने। उहाँले के भन्यो भने नगर प्रहरी पहिलेभन्दा हामी नेपालकै नमुना बनाउनुपर्छ, राम्रो हुनुपर्छ, जुन कुरा हाम्रो जस्तो काम अरूले नकल गरोस् र राम्रो चिज प्रयास गर्नु, म सहयोग गर्छु। जुन सहयोग नगर प्रहरीको ड्रेस मात्रै होइन, उहाँले गर्ने व्यवहार, उहाँले गर्ने काम पनि नेपालको एक नम्बर हुनुपर्छ भन्नुभयो। भनेपछि एक नम्बर दुई नम्बर भएन नि, एक नम्बर हुनु पर्ने भयो। अब काठमाडौँ जस्तो ठुलो सहर छ, त्यहाँ त 4-4 5 जना डिएसपी साहब हुनुहुन्छ, त्यहाँ त्यतिका 200 जना भन्दा छ, धेरै छ नि त्यहाँ त। तर पनि एक नम्बर हुनु पर्दाखेरि राम्रो हुनु पऱ्यो भनेर मैले प्लान गरेँ। यो ड्रेस पनि एउटा युनिफर्म पनि हामीले चेन्ज गरेँ। चेन्ज गर्न साथ हाम्रो जुन कर्मचारीहरू छ, सही साहब, साहब इन्सपेक्टर साहब हुनुहुन्छ, अनि भाइहरू बहिनीहरू नयाँ नयाँ केटाहरू छ, उनको ड्रेस लगाएपछि एउटा बहिनीले के भन्नु भने, सर म त हिजो युनिफर्म लगाएर घरमा गएँ भने। अनि किन भन्दाखेरि हिजो अस्ति ड्रेस लाउँदाखेरि म ज्याकेटले छोपेर आउने, त्यहाँ गाडीमा चिन्ला भनेर डरले घरमा पनि मेरो सासू र श्रीमानलाई देखाउन गएको भनेर गर्वका साथ। अनि के लाग्यो त्यसका मोरल हाई भनेको, म पनि युनिफर्म लगाएर म पनि अहिले अनि ट्राफिकमा बस्दाखेरि म बिहान 6 बजी लुगा लाउँछु, युनिफर्म लाउँछु, बेलुका 8 बजी युनिफर्म खोल्छु, सेम त्यस्तै गरिरहेको छु अहिले। बिहान म घरबाटै युनिफर्म लगाएर आउँछु, म घरमै युनिफर्म लगाएर जान्छु। म यो युनिफर्मलाई राम्रो पनि भएको कारणले गर्दा मोरल हाई भएछ, हाम्रो मोरल हाई भएछ, राम्रो काम गर्न प्रेरणा पाएछ हामीले।
अब युनिफर्म त एउटा कुरा भयो, त्यो सँगै अब व्यवहारको कुरा पनि जोडिएर आउँछ होइन। युनिफर्म राम्रो भएर मात्रै हुने होइन, आम नागरिकले हेर्नु भनेको व्यवहार पनि सँगै जोडिने हो।
हुनु हजुर हजुर
अब आम हाम्रो बुझाइमा चाहिँ नगर प्रहरीहरू भनेको चाहिँ सडकमा फुटपाथमा रहेका तरकारी बेच्नेहरू, जो फुटपाथीहरू भन्छौँ हामी, उनीहरूलाई लखेट्ने, उनीहरूले बेच्न आएका सामान उठाएर लिएर आउने हो, काम नै त्यति हो भनेर हामीले बुझ्छौँ अहिलेसम्म होइन।
हजुर हजुर।
अब त्यो बुझाइलाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ यहाँले जिम्मेवारी सम्हालिसकेपछि चाहिँ के गर्नुभयो अहिलेसम्म?
हामी तल्लो स्तरको जुन भने तपाईँहरूले कोही फुटपाथ पसलहरूले आफ्नै जाडो मौसममा भुइँमा बसेर तरकारी किन बेच्छ होला उहाँले? फुटपाथ 3-4वटा टाउजर किन बेच्छ होला? उहाँको आर्थिक अवस्था नभएर होला, कोही कोही होला राम्रो धनी होला, तर त्यसमा 1% धनी होला, राम्रो होला, राम्रो खानेकुरा होला, तर त्यसको 79% तल्लो स्तरको छ क्या। 5 किलो गोलभेडा दुईवटा उता टी-सर्ट 10वटा टी-सर्ट ल्याएर उनीहरू खाद्य आफ्नै घर चलाउनु पर्ने अवस्था, छोराछोरीलाई पढाउनु पर्ने अवस्था, छोराछोरीलाई उपचार गर्नुपर्ने अवस्था छ भने उहाँहरूलाई मैले के गरेँ भने उहाँहरूको सामानहरू हाम्रो अफिसमा नल्याउने। जुन पहिला के गर्छ भने पहिलाको कुरा गर्छु म, फुटपाथ राख्न दिन्छ, गाडी लान्छ, झ्याप्जु समातेर त्यो गाडीमा फालिदिन्छ। जुन काठमाडौँमा अरू ठाउँमा पनि त्यहीँ रहेछ। मेरो सिस्टम चेन्ज मैले होइन, हामीले सम्झाउने उहाँलाई यो फुटपाथमा पसल राखेर गाडी चल्ने ठाउँमा दुर्घटना हुनसक्छ, त्यो नराख्नु होला, पेटीमा मान्छे हिँड्ने ठाउँमा नराख्नु होला। त्यही कारणले मैले यो कुमारीपाटीदेखि लिएर कुपन्डोलसम्म हामीले 3 किलोमिटर छ, हाम्रो चिरबाबु महर्जनज्यूले यसलाई फुटपाथ निषेध क्षेत्र गर्नु पऱ्यो भन्नुभयो, त्यही गरेको छु हामीले। त्यो ठाउँमा राख्न पाउँदैन। त्यो जुन लगनखेलको अलिकति जम्मा 200 मिटर छ, 200 मिटर छ लगनखेल मङ्गल बजारमा, बिहान उहाँहरूले किन बिहान 8 बजीसम्म तरकारी राख्न दिएको छु, त्यो पनि बाटोमा आउनु जानलाई अप्ठ्यारो नहुने गरी। किन भन्दाखेरि बिहान त्यहाँको मान्छेहरूले तरकारी बजार हामी कहाँ राम्रो खालको नभएको कारणले तरकारी किन राख्न दिएको भन्दाखेरि त्यहाँ मान्छे बिहान मर्निङ वाक जाने मान्छे बिहान किन पाउँछ नि उहाँले पनि होइन, आफ्नो राम्रो त्यही कारण मैले 8 बजीसम्म राख्न दिएको छु। बेलुका 5 बजीपछि लगनखेलमा त्यो पनि मान्छे हिँड्न र गाडी चलाउनलाई अप्ठ्यारो नहुने गरी राख्न दिएको छु हामीले। हामी फुटपाथलाई मात्रै हामी जहिले पनि सोच के भयो भने हामीलाई, म ट्राफिकमा बस्दा पनि फुटपाथ भनेको चिज उसलाई हटाउनुपर्छ भन्ने सोच थियो मेरो पहिला, समस्या पार्छ भनेर। हामी अब समस्या नहुने गरी, बाटोमा मान्छे हिँड्नुलाई अप्ठ्यारो नहुने गरी, गाडी र मोटरसाइकल चलाउनु नहुने गरी त्यहाँ व्यवस्थित गरेका छौँ। त्यसमा फुटपाथ पसललाई हामीले नराम्रो नजरले हेर्नुहुन्न। उहाँ पनि मान्छेहरू कोही पसलवाला पैसा हुने मान्छे त पसल राखेर उसले पसल थाप्छ नि, जो पुँजी छैन आज के खाने भोलि के खाने मान्छेले न उसले महिनाको दसौँ हजार बिसौँ हजार रुपियाँ गर्नु सक्दैन उहाँले पनि। तर उहाँले चाहिँ अहिलेको कुरा मैले हाम्रो सम्बन्धमा अहिले जुन मेयरज्यूको निर्देशनअनुसार काम गरेका छौँ हामीले, त्यसले गर्दाखेरि फुटपाथ पसल पनि व्यवस्थित भएको छ, मान्छे आउन जान समस्या भएको छैन, त्यो अनुसार चलाएको छौँ हामी अहिले।
अब अहिलेसम्म नगर प्रहरी प्रमुख तपाईँको नेतृत्वमा चाहिँ कतिजना प्रहरी हुनुहुन्छ, कसरी काम गरिराख्नु भएको छ?
ए राम्रो क्वेसन, धन्यवाद तपाईँलाई। अहिले 72 जना छ, मसित 73 जना छ हामी। यसमा हामीले 5-6वटा भाग छुट्याएको छु। एउटाले नगरमा कुनै फोहोर थुप्रो बाटोमा देख्यो भने उठाउने काम गर्छ, 11देखि 3 बजीसम्म। कुनै माटो थुप्रो हो भने हामी उठाएर राख्छौँ हामी। अनि कुनै चिज उसले अनि त्यहाँनिर बारमा कुनै पोस्टर राखे पनि निकालिन्छ उसले। पोस्टर बिच तपाईँ हेर्नुहोस् त, कुनै ठाउँमा पनि हाम्रो पोस्टर पम्पलेट राख्न दिएको छैन हामीले। पोलमा कुनै ठाउँमा देख्नुहुन्न तपाईँहरूले, सबै क्लियर गरेका छौँ हामीले। अनि अर्को टोली छ जुन अहिले टेलिफोन तारहरू छ, त्यहाँ दुर्घटना भएको छ, तार लटेर मान्छे मोटरसाइकल लागेर घाटमा तेरेर मान्छे अस्ति म ट्राफिक बस्दाखेरि मान्छे पनि मरिसक्यो। त्यसले गर्दाखेरि मान्छे बाटो हिँड्न पनि समस्या छ। त्यो एउटा तार व्यवस्थापन, एउटा फोहोर व्यवस्थापन, त्यसपछि आएर साइकल 10वटाले ट्राफिक जनचेतना, कसैको निर्माण सामग्री राखेको छ भने नमस्ते गर्छ, निर्माण सामग्री नराख्नु होला तपाईँले, बेलुका राति ल्याउनुहोस् बिहान निकाल्नुहोस् भनेर 10वटा साइकल युज गरिरहेको छु। अर्को टोली छ जहाँ जहाँ फुटपाथ पसल छ त्यहाँ राखेको छु हामीले। किनभने फुटपाथ पसल राखिसकेपछि उसलाई हटाउनु भन्दा पनि राख्न नदिने काम गर्न लागेको छ हामीले। अब उसको सामान अहिलेसम्म ल्याएको छैन मैले। कसैको गरिब मान्छेको फुटपाथ पसल ल्यायो भने उसलाई 10,000 5,000 जरिवाना गर्ने कोसिस भएको छ, राख्न नदिने नि। हामी अहिले भन्छ नि हामीले रोग लाग्नुभन्दा पहिला रोगै लाग्नु नदिने कुरा हो भने रोग लागेपछि उपचार गरेपछि त पैसा पनि खर्च हुनु गर्ने समय लाग्ने भयो। रोगै नलाग्ने उपाय के हो भने विभिन्न काम गर्नु। त्यस कारण त्यही कारणले मैले त्यो फुटपाथ पसलले अफिसमा ल्याउनु नपरोस्।
अब ट्राफिक प्रहरीको जिम्मेवारी सम्हाल्दा र अब नगर प्रहरीको जिम्मेवारी सम्हाल्दाखेरि अनुभव चाहिँ कस्तो रह्यो अहिलेसम्म?
ट्राफिक पुलिसमा बसेको अनुभवले गर्दा नगर प्रहरीमा सजिलो हो मलाई। त्यहाँ व्यवहार राम्रो गर्नु पऱ्यो थाहा पाएँ मैले। पहिला नगर प्रहरीको व्यवहार हुनुहुन्न, ए त्यो हट्न हटाउ हप भन्छु नि हामी। ट्राफिकमा त्यो हुन सक्दैनौँ। रक्सी खाएर आए पनि हजुरले मापसे गर्नुभएको छ नमस्ते भनेर जुन सिकेर आएँ नि त्यो काम लाग्यो नि यहाँ त, त्यो सिकेर एक नम्बर अनुभव। अरू कुरा ट्राफिकमा बस्दाखेरि र यहाँनिर बस्दाखेरि ट्राफिकमा भन्दा धेरै काम रहेछ यहाँ। ट्राफिकमा बस्दाखेरि ट्राफिक व्यवस्थापन र त्यो सवारी दुर्घटना त्यो मलाई हेर्ने मात्र काम भयो, यहाँ धेरै भास रहेछ। नगरमा हुने सबै कामहरू हुन ढल होइन, ढल फुट्नेदेखि रुख ढल्ने कुराहरू, कसैको जग्गा मिचेको, कसैको बोर्ड राखेको, कसैको झगडा भएको सबै हेर्नुपर्ने रहेछ यहाँनिर। हुँदा हुँदै अस्ति होइन हामीलाई माउरीको के भन्छ त्यो
गाह्रो।
त्यो भएछ, त्यो निकाल्नु पऱ्यो, आउनु पऱ्यो, हजुर पनि आउनु पऱ्यो, यहाँसम्म आएर भनाउन आएछ। भनेपछि सबै काम आशा के भयो भने अब नगर प्रहरीले सबै कुरामा हात हालेको हुन्छ, सबै काम राम्रो गर्छ भन्ने भावनाले यहाँसम्म आयो नि, त्यसले गर्दा खुसी लागेको छ मलाई। त्यस कारण ट्राफिक र यसमा काम त म ट्राफिक पुलिसमा बसेको कामले मलाई यहाँ के समस्या भएन, दुःख भएन मलाई। त्यहाँ धेरै दुःख गरेको छु मैले। बिहानै बेलुकासम्म यहाँ एकचोटि पानी खान पनि चोकमा बस्दा सहरीमा पानी खान नपाउने हामी प्यासले ड्युटी हात लाउनु पर्ने, ड्युटी गर्नुपर्ने अवस्था छ। त्यो अवस्था यहाँ छैन। त्यस कारण त्यो अनुभवले गर्दा यहाँनिर बस्दाखेरि मलाई नगर प्रहरीमा त्यस्तो काम गाह्रो केही देखेन मैले। काम गर्न सक्छु भने त्यसको काम गर्न सक्छु भन्ने धारणाले गर्दाखेरि म यहाँ जुन अहिले चिरुवा महर्जन यहाँको महानगरपालिका धेरै सहयोग पाएको छु हामीले। नगर प्रहरीले अघि भन्नुभयो नि, अघि भने तपाईँलाई नगर प्रहरीलाई गर्नु जनतालाई फाइदा हुने कहाँ के का सबै काम गर्नु सबै मलाई गाडी व्यवस्था, ट्रक ल्याउनु भयो मोटरसाइकल उठाउनलाई, अनि मोटरसाइकल भयो, सेट भयो, यो सबै भएभरको यहाँ। किनभने हामी राम्रो भयो भने नगरपालिका महानगरपालिका राम्रो हुन्छ, जनतालाई फाइदा पनि हुन्छ भनेको कारणले हामीले यहाँनिर धेरै राम्रो काम गर्ने प्रयत्न छु। यो राम्रो काम गर्नलाई जनताबाट सहयोग पाउनु पर्यो हामीले। नगर प्रहरी भनेको गरिबलाई लखेट्ने भएन।
ट्राफिक प्रहरीमा सेवानिवृत्त भइसकेपछि केही समय घरमा नै रहनुभयो होइन?
घरमा 2 वर्ष बसेँ म।
त्यो त्यो 2 वर्षसम्म के गरिराख्नु भयो, के सोचिराख्नु भयो तपाईँले चाहिँ?
सडकमा बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म सडकमा बस्ने मान्छे 81 मेरो आफ्नो वर्ष लेखेर 29 वर्ष भयो, 53 वर्षमा रिटायर भयो। हुनासाथ नै म त घरबाट मुसु मुसु गएर घरमा पुगेँ। तर जुन घरमा बसेपछि बिहान 6 बिहान उठेँ, बेलुका बिहान उठ्दाखेरि मलाई यस्तो न्यासो कसो कसो भयो कि हेत्तेरिका के भएको यो भनेर मनमा उटपुटाङ भइरहेछ। त्यही बेला अन्यको राजमार्ग अगाडि छ हाम्रो, ठ्याक्क ट्रकको आवाज आयो, ए दुर्घटना भयो कि भनेर मनमा आयो। जुन सोच 29 वर्षमा सडकमै हो नि म ट्राफिकमा, त्यसले गर्दाखेरि अनि मलाई अप्ठ्यारो भयो। अनि हाम्रो आइजिपी सरले बोलाउनु भयो मलाई सातौँ दिनमा, ल अब तपाईँले यो जनचेतनाको काम गर्नु पऱ्यो भनेर जिम्मा दिनुभयो। त्यो काम सुरु गरेँ। जनचेतनाको काम कसरी सुरु गरेँ भने मैले नै आफैले स्कुल स्कुलमा गएर 1 घन्टा क्लास लिने, दिनको एउटा क्लास लिने। घरमा बसेर लिन लाग्दैन मलाई। अनि क्लास लिँदा लिँदा यो काठमाडौँ, भक्तपुर, ललितपुर 3 जिल्लामा गएर दिनको एउटा क्याम्पसमासम्म ट्राफिक शिक्षा दिन गएँ म। अनि त्यसमा पहिला पहिला हामी ट्राफिक किन क्लास लिन गएको भन्दाखेरि घरमा बस्दाखेरि मलाई अप्ठ्यारो त्यो रोग छ नि हाम्रो, त्यो क्लास लिन नगएको भए म साइकोलोजी फेकै हुने होला मलाई। तपाईँलाई भन्नुभएको जस्तै त्यो के गर्नुभएको छ भने त्यो काम गरेँ। श्रीमती अफिस छ, श्रीमती जल तथा मौसम विज्ञानमा उपसचिव हो। छोरी बिहा भयो, बिहा भइसक्यो। अनि छोरा स्कलरसिप पाएर फुल स्कलरसिप पाएर जापानमा। श्रीमती अफिस गएपछि म घरमा एक्लै बस्नु नहुने रहेछ। अनि त्यसको लागि मैले यस भक्तपुर स्कुलमा, त्यहाँ खोप्पा कलेज भयो, बागेश्वरी स्कुल भयो, ट्याक्सी निकेतनमा पढेको स्कुलहरू भयो, सबै ठाउँमा स्कुल बच्चा बच्चासँग 1 घन्टा क्लास लिएर मैले जीवन मेरो 2 वर्षको बिताएको हो। त्यसले गर्दाखेरि 2 वर्ष ट्राफिक कक्षा दिनको एउटा क्लास लिने भनेर मनमा राखेर त्यो क्लास लिएर जीवन बिताएँ मैले।
हामी कुराकानीको अन्त्यमा छौँ। मैले सोध्न छुटेका, यहाँलाई भन्न मन लागेका कुराहरू छन्?
सबभन्दा मुख्य त अब नगर प्रहरीलाई तरकारी प्रहरी नभन्नुहोस्। यो नगर प्रहरी राम्रो भयो भने नगरै राम्रो हुनसक्छ। हामीबाट गल्तीहरू भयो भने फोन गरे पनि हुन्छ हामीलाई तुरन्तै। हामी गल्तीहरू हामी एउटा तपाईँबाट के मार्फत भन्छु भने हाम्रो नगर प्रहरीले कसैको एउटा सुन्तला सिटीमा लिँदैनौँ हामी, एउटा टी-सर्ट पनि हामी लिँदैनौँ, पक्षपात कसलाई गरेनौँ हामी। कोही भन्छ धनी गरिब पनि हामी पक्षपात गर्न चाहन्नौँ। हामी धनीलाई पनि त्यो बार गरिबलाई जसले गल्ती गर्छ उसलाई कारवाही हुन्छ। गरिबी किन नहोस्, धनी किन नहोस्। नगरवासीलाई के अनुरोध गर्न चाहन्छु भने हामीबाट हुने काम एकदम राम्रो हुन्छ र उहाँलाई फाइदा हुने काम गर्छु। उहाँको दुःखमा साथ दिन चाहन्छु, सुखमा उहाँलाई साथ दिनु केही छैन हामीलाई। उहाँको दुःखमा समस्या पर्दाखेरि हामी तुरन्तै नगरपालिका महानगरपालिका एरियामा भित्र 15 मिनटभित्र हामी फोन पाऊँ, हामी 15 मिनट उहाँको सहयोगमा हामी काम गर्न तयार छौँ।
जुन ट्राफिक प्रहरीमा हुँदा जुन नाम, जुन साख बनाउनु भएको थियो आफ्नो, नगर प्रहरीमा हुँदाखेरि पनि त्यो नाम, त्यो साख अझै बढेर जाओस्, शुभकामना दिन चाहन्छु।
हजुर
हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ललितपुर नगर प्रहरी प्रमुख सीताराम हाछेथू। उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ। विशेष गरेर ट्राफिक प्रहरीमा रहँदा जुन नाम, साख अनि जुन काम उहाँले गर्नुभएको थियो त्यसैलाई हेरेर ललितपुर महानगरपालिकाले उहाँलाई नगर प्रहरीको जिम्मेवारी सुम्पिएको छ र त्यसमा उहाँ आफूलाई खरो रूपमा उतार्ने जुन काम उहाँले गरिराख्नु भएको छ त्यसमा प्रयासरत पनि हुनुहुन्छ। र तपाईँहरूमा भएका, तपाईँका टोलमा भएका समस्याहरूको लागि पनि अब तपाईँहरूले नगर प्रहरीलाई सम्झन सक्नुहुनेछ। आजको लागि पनि क्यामेरामा प्रवीण कोइरालालाई धन्यवाद दिँदै म लक्ष्मी पनि बिदा हुन्छु। नमस्कार।